नमस्कार सबैजना साथीहरूलाई धेरै धेरै स्वागत छ हाम्रो युट्युब च्यानलमा। शेयर बजार सम्बन्धी नयाँ नयाँ भिडियोहरू लिएर आउने क्रममा म आज पनि यहाँहरू समक्ष उपस्थित भइसकेकी छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। युनियन लाइफ इन्सुरेन्स कम्पनीले यसै साता आइपिओ निष्कासन गर्दैछ। अरू दिनमा सेकेन्डरी मार्केटको कारोबार हुने भएकोले पनि मेरो सेयरमा इरर आउने गर्थ्यो, त्यसैले पनि आइपिओ शुक्रबार निष्कासन गरिन्थ्यो, तर अब यस्तो रहेन। युनियन लाइफ इन्सुरेन्स कम्पनीले आउँदो बिहिबार 24 गते आइपिओ निष्कासन गर्दैछ। 58,05,000 किता आइपिओ निष्कासन गर्दैछ। 10 किताको दरले हामीलाई आइपिओ पर्यो भने पनि 5,80,500 जनालाई पर्ने सम्भावना रहेको छ। यो हप्ता मनोकामना स्मार्ट लघुवित्तको जम्मा 36,000 जनालाई पर्ने थियो भने यसको आइपिओ पर्ने चान्स अलि बढी नै रहेको छ। परिवारमा जतिजना हुनुहुन्छ सबैले अकाउन्ट खोलेर आइपिओ भर्नुभयो भने पर्ने सक्छ। एकजना न एकजनालाई कसो नपर्ला हैन, एकजना न एकजनालाई पर्यो पनि हैन भइहाल्छ। कुनै पनि कम्पनीले आइपिओ निष्कासन गर्नुभन्दा अगाडि रेटिङ दिनुपर्ने हुन्छ। यो कम्पनीको बाध्यात्मक अवस्था पनि हो। यो कम्पनीले रेटिङ पाएको छ BBB rating र यो एकदमै राम्रो रेटिङ हो। यसको फन्डामेन्टल एकदमै स्ट्रङ भएको हुनाले पनि यसले राम्रो रेटिङ पाएको छ। यो रेटिङ 1 इयरको लागि मात्र रहनेछ। रेटिङकै आधारमा हेर्नुहुन्छ भने पनि यो एक वर्षको लागि मात्रै रहेको छ। BBB को मतलब के हो भने कम्पनीले औसत जोखिम वहन गर्न सक्छ भन्ने हो। लाइफ इन्सुरेन्स कम्पनीको खास गरेर रजिस्टर कार्यालय वडा नम्बर 8 रूपन्देही प्रदेश नम्बर 5 मा रहेको छ, तर यसको मुख्य कार्यालय भने नयाँ बानेश्वरको काठमाडौँमा रहेको छ। अहिलेसम्म यसले 204वटा शाखाबाट देशैभरि सेवा दिइरहेको छ। नेपालमा जति पनि लाइफ इन्सुरेन्स कम्पनीहरू छन् तिनीहरूको 30% सेयर पब्लिकको हुन्छ भने 70% प्रमोटरहरूको हुन्छ। यो पनि लाइफ इन्सुरेन्स कम्पनी हो, यसको पनि त्यस्तै नै हो। यसको आइपिओको लागि आवेदन कहिले दिने, कहिलेसम्म भन्ने कुरामा आउँदो असारको 24 गतेदेखि असारको 28 गतेसम्म यहाँहरूले आइपिओ भर्न सक्नुहुन्छ, साँझको 28 गते साँझको 5 बजेसम्ममा। यो कम्पनीको स्थापना कालदेखि अहिलेसम्मको हेर्ने हो भने अलिकति प्रफिट जेनेरेट गरेको र राम्रै रिटर्न दिइरहेको भन्ने देखिन्छ। इपिएस र नेटवर्क एकदमै बलियो रहेको छ यो कम्पनीको। आगामी दिनमा यसले पक्कै पनि राम्रो गर्नेछ। लाइफ इन्सुरेन्स कम्पनीको दिनहरू मार्केटमा फस्टाउँदै छ भने यसले पनि भोलिका दिनमा पक्कै पनि राम्रो प्रतिफल दिनेछ। आइपिओ किनिराख्दाखेरि धेरै स्टडी गर्नुपर्ने, एनालाइज गर्नुपर्ने भन्ने देखिँदैन, तर सेकेन्डरी मार्केटमा गइसकेपछि केही न केही किता किनिराखौँ न भन्ने हो भने यसको बारेमा स्टडी गर्नु, रिसर्च गर्नु चाहिँ सकिन्छ। युनियन लाइफ इन्सुरेन्स कम्पनीले गत वर्षको हेर्ने हो भने 5 अर्ब 5 करोड बिमा शुल्क आर्जन गरिसकेको छ। यो राम्रै नै रहेको छ। यस्ता नर्मल्ली यस्ता कम्पनीहरू, सस्ता कम्पनीहरू किन्दाखेरि डुबिन्छ भन्ने चाहिँ हुँदैन है। फ्युचरमा यसले राम्रै रिटर्न दिन सक्छ यस्ता कम्पनीहरूले। अपकमिङ आइपिओको बारेमा कुरा गर्दाखेरि दुईवटा कम्पनी रहेका छन् अहिले तत्काललाई। एउटा रहेको छ तेह्रथुम पावर कम्पनी। नेपाल धितोपत्र बोर्डबाट यसले आइपिओ निष्कासन गर्नको लागि अनुमति पाइसकेको छ। यसले 12 लाख किता आइपिओ निष्कासन गर्दैछ। यो कम्पनीको स्थानीय बासिन्दाहरूले केही प्रतिशत छुट्टै किताहरू यसले छुटाउनेछ। त्यहाँ लोकल बासिन्दाहरू यो तेह्रथुम पावर कम्पनीको वरिपरि रहेका बासिन्दाहरूले पाउनुहुनेछ। तर अहिलेसम्म यसको एक्ज्याक्टली डेट भने कहिले आउने भन्ने कुरा चाहिँ अत्तो पत्तो छैन। त्यसै गरेर नेपाल धितोपत्र बोर्डले राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्थालाई अनुमति दिइसकेको छ आइपिओ निष्कासन गर्नको लागि। राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्थाले 8,12,000 किता सेयर निष्कासन गर्न गइरहेको छ कि आइपिओ निष्कासन गर्नको लागि अनुमति पाइसकेको छ। तर कहिले आउँछ र कहिलेदेखि दिन्छ भन्ने कुराको भने अत्तो पत्तो छैन अझ पनि। यदि हामीले यसको बारेमा जानकारी पायौँ भने यहाँहरूसँग सेयर गर्नेछौँ। अहिलेलाई यति नै।